Hi guys, I am back and today our topic is about general equation of second degree, the remaining part. So our topic is about the asymptote of conic. It means we have to find the equation of asymptote and the equation of conjugate hyperbola here, and we are going to discuss here. At first we have to find the equation of asymptote of conic. It means how can we find equation of asymptote of any conic? It doesn't matter whether the conic is our hyperbola, ellipse or parabola. So let's discuss first the proof of equation of asymptote. What are the formula of equation of asymptote? We are going to find out here. It is one of the most important formula which is also used here and in the chapter of hyperbola, I think. So we are going to discuss about it. It is asked in 2071 question old. Find the equation of the asymptotes of a conic 8. Using it, find the asymptotes of the conic that. हामीले यहाँ इक्वेसन अफ एसिम्प्टोट पनि निस्काउनु भनेको छ एउटा कोनिकको, र त्यसपछि तपाईँहरूले त्यो फर्मुला युज गरेर हामीले एउटा इक्वेसन दिएछ, त्यसको एसिम्प्टोट निस्काउनु पर्नेछ। त हामी सुरु गरौँ। Let the equation of conic be यति। हामी कुनै एउटा कोनिक लेट गर्छौँ जेनरल इक्वेसन फर्म हाम्रो सेकेन्ड डिग्रीको x square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0। यसलाई हामी इक्वेसन फर्स्ट मान्ने। अब the equation of the asymptotes differ from that of the conic only by a constant. जुन मैले यो कुरा तपाईँहरूलाई हाइपरबोला पढाउँदाखेरि, किनभने एसिम्प्टोट अब हाइपरबोला जुन मैले पढाएको छु अगाडि, त्यो लेक्चरमा मैले युज गरेँ होला कि एसिम्प्टोटको इक्वेसन कोनिकको इक्वेसन होस् अथवा हाइपरबोलाको इक्वेसन होस्, त्योभन्दा मात्र एउटा कन्सट्यान्टले डिफ्रेन्स हुन्छ। भनेपछि हाम्रो जुन यो इक्वेसन अफ कोनिक छ त्यसमा एउटा कन्सट्यान्ट अझ थप्दियौँ हामी भने त्यो इक्वेसन अफ एसिम्प्टोट आइदिन्छ। हेरौँ हामी के गर्यौँ, एउटा इक्वेसन निस्कायो त। Hence the equation of the asymptote is यति। हामीले एउटा जुन इक्वेसन लियो त्यो हाम्रो इक्वेसन यति हो, इक्वेसन 2। हामी के गर्छौँ, माथि एउटा अल्फा मैले हेर्नुहोस् त यहाँ अनलाइन गर्दैछु, मैले अल्फा मात्रै एउटा एड गरिदिएछु, एउटा अल्फा एड गरिदिएछु, त्यो भनेको इक्वेसन अफ एसिम्प्टोट आइदिन्छ। हाम्रो के आइदिन्छ, इक्वेसन अफ एसिम्प्टोट। अब हेर्नुहोस् त, where alpha is so chosen that equation second represent a pair of straight lines. भनेपछि हामीले यो जुन अल्फा यहाँ चुज गर्छौँ, यो अल्फालाई हामीले यसरी चुज गर्नुपर्छ ताकि यो जुन इक्वेसन अफ एसिम्प्टोट हुन्छ त्यसले के रिप्रेजेन्ट गर्छ, पेयर अफ स्ट्रेट लाइन। बुझ्नुभएको होला। अल्फा हामी यसरी चुज गर्छौँ ताकि जुन यो इक्वेसन अफ एसिम्प्टोट छ त्यसलाई हामी सोल्भ गऱ्यौँ भने एउटा पेयर अफ स्ट्रेट लाइन दिन्छ। अर्को कुरा, the equation second will represent a pair of straight lines. अब हामी भन्यौँ कि यहाँ अल्फा चुज राख्छौँ कुनै एउटा इक्वेसन अफ कोनिक इक्वेसनमा, त्यो एसिम्प्टोट भइदिन्छ। अल्फा राख्यो त्यो एसिम्प्टोट पनि निस्काइसक्यो। त्यसपछि हामी के भन्यो कि अल्फा यसरी चुज गर्नुपर्छ ताकि यो पेयर अफ स्ट्रेट लाइन दिन्छ। अब पेयर अफ स्ट्रेट लाइन यो इक्वेसन कति बेला दिन्छ त्यो कुरा हेर्न। हामीले यो जुन इक्वेसन सेकेन्ड छ, यो इक्वेसन सेकेन्ड हामीलाई पेयर अफ स्ट्रेट लाइन कति बेला दिन्छ, if and only if its discriminant is equal to 0। यति बेला मात्रै दिन्छ जति बेला उसको डिस्क्रिमिनेन्ट, यो जुन इक्वेसन छ त्यो इक्वेसनको डिस्क्रिमिनेन्ट is equal to 0 हुन्छ, त्यति बेला मात्रै दिन्छ। हामी त्यही गर्दैछौँ। यहाँ पहिला यसलाई हामीले यहाँबाट यसलाई कम्पेरिङ गरिहाल्ने, यो लिएर यहाँबाट हामी सबै ए एच बी जी एफ र सीको भ्यालु निस्काइहाल्छौँ, किनभने हामी यसको डिस्क्रिमिनेन्ट के गर्ने बेला छौँ, 0 गर्ने बेला छौँ। र हामीलाई डिस्क्रिमिनेन्ट थाहा होला, जुन मैले फर्स्ट लेक्चरमा भनिसकेको छु कि del is equal to ABC plus 2FGH minus AF square minus BG square minus CH square is equal to 0। यो is equal to 0 किन गरेँ, किनभने 0 गरे बापत मात्र हामीलाई यो जुन इक्वेसन छ त्यो इक्वेसन दुईवटा स्ट्रेट लाइन दिन्छ। सो अब हामीले हेर्नुहोस् त, यो एबिसीको ठाउँमा हामीले यसलाई कम्पेरिङ गर्ने यो अनुसारले र यहाँको सबै भ्यालुहरू फाइन्ड आउट गरेर हामीले यसमा पुट गर्ने। त हामी यसमा र यसमा डिफर केले छ, एउटा अल्फालाई मात्रै छ। त्यसो भए हामीले योहरू कम्पेरिङ गर्दा सबै सेम आउँछ र डिफर हुन्छ सीको ठाउँमा। यो सीको ठाउँमा हामीले कति आइदिन्छ, सी प्लस अल्फा। त्यही सी प्लस अल्फा मैले यो सीको ठाउँमा पुट गरिदिएँ, यो सीको ठाउँमा पनि मैले पुट गरिदिएँ, बाँकी सबै सेम नै हुन्छ। यसलाई पनि मैले एबिसी मल्टिप्लाई गर्ने, एबीले योमा फेरि एबीले यसमा पनि यति आयो, एबिसी Plus AB alpha. यहाँ हेर्दाखेरि तपाईँलाई सी प्लस अल्फा छ भने CH square minus plus minus minus CH square alpha square alpha H square is equal to 0। त अब हामी हेर्नुहोस् त, अल्फा अल्फालाई एउटा कमन लिइहाल्ने, अल्फा कमन लिइहालेँ, यहाँ एबी बाँकी छ, यहाँ माइनस एच स्क्वायर बाँकी छ, भनेपछि AB minus H square alpha plus यो बाँकी सबै सेम लेखिदिएको मैले यहाँ यो फर्ममा। अब हेर्नुहोस् त, यो सेम भनेपछि तपाईँलाई डिस्क्रिमिनेन्ट फाइ के भन्छ डेल जस्तो आइसक्यो, डिस्क्रिमिनेन्ट आइसक्यो यहाँ। यतिलाई हामी यहाँ लेख्यौँ प्लस यस ठाउँमा हामीले डेल लेख्यौँ is equal to 0। अब हेर्नुहोस् त, यो साइडको अल्फा is equal to यसलाई मैले यो साइड पठाउँछु माइनस, यसलाई यो साइड डिभाइडमा लगाएको भनेपछि minus del upon AB minus H square. त्यसो भए हामीले यहाँबाट के पायो, अल्फाको भ्यालु पाइहाल्यौँ। अल्फाको जुन भ्यालु हामी पायौँ त्यो अल्फाको भ्यालु के गर्छ फेरि हामी त्यहाँ फर्काइदिन्छौँ। जुन इक्वेसन अफ एसिम्प्टोट छ हामीलाई जुन लेट गर्छ हामीले त्यसमा अल्फाको भ्यालु फर्काइदिन्छौँ हामीले। र जुन यो डेल छ, del is the discriminant of the equation first, हामी के हो यो डिस्क्रिमिनेन्ट हो। अझै हेर्नुहोस् त, hence equation of asymptote of equation first is, हामीलाई इक्वेसन अफ एसिम्प्टोट के आइदिन्छ यति, र यो अल्फाको ठाउँमा मैले minus del upon AB minus H square put गरिदिएछु, यति मात्रै मैले पुट गरिदिएछु। यो नै हाम्रो के भइदिन्छ equation of asymptote of equation first. अरू कुरा तपाईँहरूलाई इक्वेसन अफ कन्जुगेट हाइपरबोला भनिदिनु निस्काउनलाई भने के गर्छौँ हामीले कि यो इक्वेसनमा मात्र एउटा अझै डेल थपिदिन्छौँ, भनेपछि यहाँ एउटा अझै एड गरिदिन्छु del minus AB minus H square भनेर एउटा अझै अल्फा एड गर्छु यसमा। त्यसो भए हामीले के आइदिन्छ minus 2 del upon AB minus H square, योको ठाउँमा मैले 2 मात्रै हुन्छ यदि मैले कन्जुगेट हाइपरबोला निस्काएँ भने, त्यसैलाई मैले यहाँ 2 मात्रै थपिदिएछु, यति मात्र। हाम्रो नेक्स्ट क्वेसन छ, यो बुझ्नुभएको होला। त हाम्रो नेक्स्ट क्वेसन छ एउटा, given equation of conic is, हाम्रो इक्वेसन अफ कोनिक यो छ, यो हाम्रो गिभन इक्वेसन अफ कोनिक हो, यसलाई इक्वेसन फर्स्ट मान्ने। हामी के गर्छौँ, यो निस्काउँछौँ, यो फर्मुला डाइरेक्ट हामी युज गर्छौँ। त हामीले यो फर्मुला के के चाहियो हेर्नुहोस् त, यति फर्म एहरू एच बीहरू जी एफ सी चाहियो। अर्को हामीलाई के के चाहियो, डेल पनि चाहिएको छ हामीलाई, यो होइन हाम्रो डेल पनि चाहिएको छ, अर्को एबी माइनस एच स्क्वायर चाहिएको छ। त हामी त्यही गर्छौँ, पहिला डेल निस्कौँ, पहिला कम्पेरिङ गरिहाल्ने, हामीले कम्पेरिङ गरिहाल्ने, कम्पेरिङ इक्वेसन फर्स्ट विथ हाम्रो यसको जेनरल इक्वेसन छ फर्म, यो फर्मसँग हामी कम्पेरिङ गरिहाल्ने, X square plus two H X Y plus BY square plus two GX plus two FY plus C equal to 0। योसँग comparing गर्दाखेरि हामीले यो इक्वेसन त हामीले ए इक्वल के पाउँछ हेर्नुहोस् त, ए इक्वल हाम्रो के छ 1, A equal to 1, H equal to two H equal to हामीले हेर्नुहोस् त two H equal to minus 4 छ भनेपछि एच इक्वल टु माइनस 2 आउँछ, त्यसैले मैले यहाँ माइनस 2 लेखेँ। अर्को तपाईँहरूले चाहिँ बी इक्वल टु 1 छ, अनि तपाईँहरूलाई त्यस्तै गरी जी इक्वल टु हेर्नुहोस् त टु जिएक्स छ माइनस यहाँ टु एक्स छ भने चाहिँ माइनस 1 छ, अनि त्यसपछि तपाईँहरूले एफ इक्वल टु हेर्नुहोस् त माइनस 10 आउँछ। अर्को तपाईँहरूले सी इक्वल टु हेर्नुहोस् त सी इक्वल टु माइनस 11 छ। यति छ हामीलाई। यहाँबाट हामीले पहिला के निस्काउने, डेल निस्काउने, किनभने हेर्नुहोस् त यो भ्यालुहरू हामीले आइसक्यो, बाँकी छ अब डेल र एबी माइनस एच स्क्वायर निस्काउनलाई हामी त्यही निस्काउँछौँ, डेल निस्काउँछौँ। डेल इक्वल हामीले के फर्म छ, therefore del equal to ABC plus two F GH, यो याद गर्ने तरिका मैले भनिसकेको छु अथवा थाहा राख्ने यसलाई, minus AF square minus BG square minus CH square. यो हाम्रो यसको ए फर्स्टमा त यसको पनि एफ फर्स्टमा सबै स्क्वायर फर्ममा लिने योहरू त्यति हो। अब हामीले यहाँ पुट गर्ने भ्यालु ए इक्वल टु 1 छ, बी इक्वल तपाईँहरूलाई फेरि 1 छ, सी इक्वल त तपाईँहरूलाई माइनस 11 छ, प्लस 2 एफ इक्वल हामीलाई कति छ, एफ इक्वल टु माइनस 10 छ, जी इक्वल हामीलाई कति छ माइनस 1 छ, एच इक्वल हामीलाई कति छ माइनस 2 छ, माइनस फेरि A equal to 1, F equal to तपाईँहरूलाई एफ स्क्वायर भनेको यहाँ माइनस 10 को होल स्क्वायर माइनस बी फेरि कति छ हामीलाई, बी भनेको 1 छ, त्यसपछि फेरि के छ जीको स्क्वायर भनेको माइनस 1 को होल स्क्वायर, त्यसपछि फेरि मलाई सी छ यहाँ त माइनस 11, एच स्क्वायर छ हामीले त एच भनेको माइनस टू छ, त माइनस टूको होल स्क्वायर। यो बुझिसक्नु भएको होला। सही भ्यालु मैले यहाँबाट पुट गरिदिएँ मात्र। अब हेरौँ के आउँछ हामीलाई। यहाँ भनेको तपाईँहरूलाई माइनस 11 आउँछ। यहाँ भनेको हेर्नुहोस् त प्लस छ, यहाँ माइनस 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 भनेपछि माइनसै आउँछ। अब हेर्नुहोस् त 10 टू जा 20 टू जा 40, माइनस 40 आउँछ। माइनस यो भनेको हेर्नुहोस् त 10को स्क्वायर यहाँ यो भित्रबाट बाहिर निस्केपछि प्लस हुन्छ, यहाँ माइनस भन्नु 100 माइनस यसको निस्कँदाखेरि फेरि 1 नै हुन्छ, फेरि माइनस यहाँ माइनस छ, यहाँ पनि माइनस छ, योबाट स्क्वायरिङ टर्मबाट बाहिर निस्क्यो यहाँ प्लस आइदिन्छ, प्लस 4, यहाँ माइनस माइनस प्लस, त्यसो भए यहाँ तपाईँहरूलाई प्लस कति आइदिन्छ 11 4 जा 44। यसोबाट अझै हेर्नुहोस् त अब 140 52 100 माइनस 100 52 प्लस 44 के आयो हामीलाई अब यहाँबाट 40 घटाउँदाखेरि तपाईँहरूलाई 112, 112बाट यो भन्छ 108 भनेपछि माइनस 108। हेर्नुहोस् त यति आयो। हामीले डेल इक्वल टु यति आयो, does not equal to 0। अब हामीले त्यस्तै गरी अल्सो हामी के निस्काउने अब AB minus H square, AB minus H square. AB के छ हामीलाई एबी भनेको 1 छ, 1 मल्टिपल 1 माइनस एच स्क्वायर भनेको तपाईँलाई माइनस टूको होल स्क्वायर छ, एच स्क्वायरको माइनस टूको होल स्क्वायर इक्वल के आउँछ तपाईँहरूलाई 1 माइनस 2 2 जा 4 equal to minus 3 which is less than 0। हेर्नुहोस् त अब यो जुन भ्यालुहरू छ त्यो भ्यालुहरू तपाईँहरू इक्वेसन अफ एसिम्प्टोट हामी के गर्छौँ पुट गरिदिन्छौँ। म यहीँ पुट गर्दैछु, न त हामी जुन यहाँ चाहिँ माथि यो मेटाइदिँदा हुन्छ। Equation of now equation of asymptote is हामीले के आइदिन्छ इक्वेसन अफ एसिम्प्टोट ए कति छ हामीलाई एक्स स्क्वायर जुन भ्यालु छ त्यो भ्यालु यहाँ पुट गर्नुहुन्छ अथवा यो फर्मुला यहाँ राख्ने पहिला, र फर्मुला मैले 1 एक ठाउँमा कति छ हामीलाई 1 छ ए, त हामीले के आउँछ यो x square minus 4 x y plus y square minus 2 x minus 20 y minus 11। त्यसपछि तपाईँले किनभने यहाँ सीसम्म हेर्नु त सबै सेम छ, भनेपछि सीसम्मलाई सबै सेम लेख्नुपर्छ। त्यसपछि तपाईँहरूलाई माइनस डेल ठाउँमा मैले कति लेख्न मिल्छ माइनस 108 upon AB minus H square कति छ हामीलाई माइनस 3 छ, त अपन माइनस 3। अब हेर्नुहोस् त माइनस माइनस क्यान्सल भइदिन्छ, इक्वल टु हामीलाई 0 छ। त्यसो भए हामीले के आउँछ यहाँबाट x square minus 4 x y plus y square minus 2 x minus 20 y minus 11 minus अब यसले यसमा डिभाइड गर्ने 3 3 जा 9 3 6 जा 18 भनेपछि 36 is equal to 0। यो नै हाम्रो भइहाल्यो के इक्वेसन अफ एसिम्प्टोट। त्यसो भए हामीलाई इक्वेसन अफ एसिम्प्टोट पनि फाइन्ड गरिसक्यौँ। अब के भन्छ हामीले question use it find the equation asymptote of the conic भनेको थियो। यो कोनिकको हामी इक्वेसन अफ एसिम्प्टोट फाइन्ड गर्न भनेको थियो, हामीले फाइन्ड गर्यौँ। र यहाँ तपाईँलाई दुईवटा कन्सट्यान्ट छ, त्योलाई कन्सट्यान्ट तपाईँ जोड्दाखेरि पनि हुन्छ। यहाँ जोड्दाखेरि माइनस 30 47 माइनस 47 आउँछ, is equal to 0 गर्दा हुन्छ। बाँकी सबै सेम लेख्ने। यति मात्र हाम्रो यसमा इक्वेसन अफ एसिम्प्टोट निस्काउँदाखेरि हामीले यति गर्नुपर्छ। के गर्नु पर्दैन, त्यहाँ हामीले डेल पत्ता लगाउने हो, त्यहाँ एबी माइनस एच स्क्वायर पत्ता लगाउनु र हामीले जुन फर्मुला छ त्यो फर्मुला हामीले पुट गरिदिने हो, त्यति हो बस। अब नेक्स्ट क्वेसन छ हामीलाई जुन 2072 मा सोधेको छ, हेरौँ इम्पोर्टेन्ट क्वेसन त्यो पनि। Here our second question is which is asked in 2072, write the condition for the second degree equation ax square plus 2h square plus by square plus 2gx plus 2fy plus c is equal to 0 to represent different types of conic. As we already discussed about that, different types of conic is parabola, ellipse, or hyperbola, which we have discussed in previous lecture. And here we have to write the only condition in which condition we can consider the conic as ellipse or hyperbola or parabola or maybe rectangular hyperbola. Sometime it may be asked. So here we are going to discuss the condition for the second degree equation.
To be different types of conic, either hyperbola, parabola or ellipse. So at first we have to find del. हामीलाई यहाँ कुन किसिमको सेकेन्ड डिग्री इक्वेसन हो भनेर पत्ता लगाउनलाई हामीले पहिला डेल फाइन्ड गर्नुपर्छ। यो पेयर अफ स्ट्रेट लाइन दिन्छ कि कोनिक दिन्छ, त्यो पत्ता लगाउनलाई हामीले पहिला डेल फाइन्ड गर्नुपर्छ। र डेल फाइन्ड गर्दाखेरि हामीले यदि del does not equal to zero, अर्को del is equal to zero, दुईवटा कन्डिसन आउँछ। हामी जुन भ्यालु यसलाई कम्पेरिङ गर्छौँ, गिभेन इक्वेसनलाई कम्पेरिङ गर्दाखेरि हामीले एबिसिडीको भ्यालु यहाँ पुट गर्छौँ र पुट गर्दाखेरि मेबी डेल जिरो आउन सक्छ अथवा आउन सक्दैन। त्यसो भए हामीले जिरो आएको बेलालाई हामीले भन्छौँ पेयर अफ स्ट्रेट लाइन दिने हो। डजन्ट इक्वल टु जिरो आयो भने हामीले कोनिक बुझ्छौँ। अब कोनिकमा पनि अब हामीले जब के भन्छ यहाँ कन्डिसन लेख्नलाई त कन्डिसन हामी के के हुन्छ, तिनवटा हामी लेख्छौँ यहाँ। कोनिकको पनि एउटा इलिप्स हुन्छ, एउटा हाइपरबोला हुन्छ, अर्को तपाईँहरूलाई पेराबोला हुन्छ। यसको फाइन्ड गर्नलाई हामीले के गर्छौँ, एबी माइनस एच स्क्वायर निस्काउँछौँ। एबी माइनस एच स्क्वायर यदि हामीलाई पोजिटिभ आयो भने, ग्रेटर देन जिरो आयो भने हामी बुझ्छौँ इलिप्स हो। यदि नेगेटिभ आयो भने हामी बुझ्छौँ पेराबोला हाइपरबोला हो। यदि हाम्रो AB minus h square is equal to zero आयो भने हामी बुझ्छौँ पेराबोला हो। यो कन्डिसन मैले फर्स्ट लेक्चरमा पनि भनिसकेको छु, त्यही कुराहरू यहाँ तपाईँहरूले फेरि लेख्नुपर्छ, त्यो यो लेखिदिनु होला। फर्स्ट क्वेसन हाम्रो यही छ। अब हामी नेक्स्ट क्वेसनमा आउँदैछौँ। हाम्रो नेक्स्ट क्वेसन के छ, if the center of the hyperbola fxy यति, हामीले एउटा हाइपरबोला दिएछ, त्यसको सेन्टर दिएको छ के, एच के, र प्रुभ गर्न के भन्छ हामीलाई, pair of asymptotes are given by the fxy। हामीले जुन यो हाइपरबोला छ भने हाइपरबोला जहिले पनि दुईवटा एसिम्प्टोट दिन्छ, इलिप्सले सरी पेराबोलाले एउटा दिन्छ। त्यसै गरी हामीले यहाँ बुझ्नुपर्छ कि के भनेर निस्काउन, पेयर अफ जुन एसिम्प्टोट छ fxy is equal to FHK भनेर प्रुभ गर्न भनेछ। र हामीले एउटा कुरा यहाँ बुझ्नुपर्छ कि जब कुरा आउँछ हाइपरबोलाको, त हाइपरबोलाको कन्डिसन के छ हामीलाई थाहा हुनु पर्यो। एउटा यो कुरा जुन सेन्टर छ हाम्रो हाइपरबोलाको सेन्टरबाट जहिले पनि इक्वेसन अफ एसिम्प्टोट पास हुन्छ। दुईवटा जुन हाम्रो इक्वेसन अफ एसिम्प्टोट छ हाइपरबोलाको, त्यो दुईवटा इक्वेसन जहिले पनि उसको सेन्टरबाट पास हुन्छ। यो कुरा हामीलाई थाहा राख्नु पर्यो सधैँ। सो यहाँ कन्डिसन हामी यो एप्लाई गर्छौँ र अब हामी योतिर जाउँ। सोल्भ गर्दाखेरि म त्यहाँ युज गर्छु यो कुरा। अब हामीले के छ, the given equation of hyperbola, यहाँ हामीलाई हाइपरबोला तोकी नै दिएको छ, त्यसैले हामी यो कुरा युज गर्छौँ। यदि तोकेको नभए हामीले लेट गरेर जान्थ्यौँ, let the यो इक्वेसन के हो, हाइपरबोला हो भनेर हामी जान्थ्यौँ। यदि हामीलाई दिएकै छ यहाँ हाइपरबोला हो भनेर डाइरेक्ट हामी लेखिदियौँ the given equation of hyperbola is f x y is equal to ax square plus 2h x y plus by square plus 2gx plus 2fy plus c is equal to zero। यो हाम्रो इक्वेसन अफ हाइपरबोला हो, इक्वेसन फर्स्ट मान्नु यसलाई। यसलाई हामीले के लेख्न सक्छौँ, I f x y is equal to zero, equation first। अब हामीले के थाहा छ कि हाइपरबोलाको एसिम्प्टोटको डिफरेन्स जहिले पनि एउटा कन्सट्यान्ट मात्र हुन्छ। त्यो कुरा हामी अस्तिदेखि नै पढ्दै राखेको। हामी त्यसबाट इक्वेसन अफ एसिम्प्टोट निस्काउँछौँ। एसिम्प्टोट्स, हामीले इक्वेसन अफ एसिम्प्टोट के आइदिन्छ, f x y plus alpha is equal to zero। मैले के भने हाइपरबोलाको जुन इक्वेसन छ अथवा कोनिक इक्वेसन होस्, यो दुवैको इक्वेसनबाट हामीलाई जुन एसिम्प्टोटको इक्वेसन निस्काउँछौँ त्यो इक्वेसनको एसिम्प्टोट जहिले पनि एउटा कन्सट्यान्टले मात्र डिफरेन्स हुन्छ यो इक्वेसनसँग। त्यसैले एउटा कन्सट्यान्ट अल्फा लेट गरिदिएँ त्यसमा। अब हेर्नुहोस् त, मैले के भने भन्दाखेरि इक्वेसन अफ एसिम्प्टोट जहिले पनि सेन्टरबाट पास हुन्छ। कसको? त्यो हाइपरबोलाको, जुन हाइपरबोला हुन्छ त्यसको सेन्टरबाट पास हुन्छ। As we know that equation of asymptotes always passes through the center of hyperbola। मैले के लेख्दै यहाँ, as we know that equation of asymptote always passes through the center of hyperbola, since the center of hyperbola is hk।
So it must satisfy, it will satisfy equation second. So equation second become, हेर्नुहोस् त, एसिम्प्टोट जहिले पनि पास हुन्छ सेन्टरबाट, यस हाइपरबोलाको त्यो लेखेको छु मैले। त्यसपछि मैले सेन्टर, हाइपरबोलाको सेन्टर के हाम्रो एचके हो, त्यो लेखेँ मैले। र यो एचके जहिले पनि यसलाई सेटिस्फाई गर्छ, यो इक्वेसनलाई, इक्वेसन अफ हाइपरबोलालाई, सरी, इक्वेसन अफ एसिम्प्टोटलाई हामीले सेटिस्फाई गर्छ यो सेन्टरको जुन पोइन्ट छ एचके। अब सेटिस्फाई गऱ्यो भने हाम्रो इक्वेसन के हुन्छ? यो equation f x y plus alpha is equal to 0 छ, f h k plus alpha is equal to 0, equation third। हेर्नुहोस् त, हामीले यो इक्वेसन छ इक्वेसन सेकेन्ड, त्यसमा हामीले एक्स र वाइको ठाउँमा के पुट गर्छौँ? एच र के, किनभने यो सेटिस्फाई गर्छ, त्यसको लागि यो पुट गरेँ। यहाँबाट हामीले के फाइन्ड गर्न सक्छौँ? Therefore alpha is equal to minus f h k, हामीले यहाँबाट यो फाइन्ड गर्न सक्छौँ। अब हामीले जुन अल्फाको भ्यालु छ त्यो अल्फाको भ्यालु फेरि कहाँ हामी फर्काइदिन्छौँ? इक्वेसन अफ एसिम्प्टोटमा। अब हामीले इक्वेसन अफ एसिम्प्टोटमा यदि अल्फाको भ्यालु फर्काइदियौँ भने हामीले के आइदिन्छ हेर्नुहोस् त। Now putting the value of alpha in equation 2 we get, हामी के पाउँछ त्यसपछि एफ एक्स why plus यहाँ अल्फा इक्वल के छ माइनस, यहाँ मैले minus f h k is equal to 0। हेर्नुहोस् त, यो अल्फाको ठाउँमा मैले के लेखिदिएँ? Minus F H के। अब हेर्नुहोस् त अगाडि f x y is equal to यो माइनस यो साइड गरेपछि के हुन्छ? एफ एच के प्लस, यही प्रुभ गर्न भनेको छ हामीलाई। भनेपछि यहाँबाट हामी प्रुभ पनि सकियो। अब जुन हाम्रो छ यति मात्र प्रुभ गर्न भनेको छ। हामीले के गर्यौँ, यहाँ एउटा इक्वेसन अफ हाइपरबोला दिएको छ, त्यो इक्वेसन अफ हाइपरबोला लेख्यौँ। त्यसपछि त्यहाँबाट हामीले इक्वेसन अफ एसिम्प्टोट निस्कायो। इक्वेसन अफ एसिम्प्टोटमा हामीले कन्स्ट्यान्टलाई मात्र फरक हुन्छ भनेर थाहा छ, कन्स्ट्यान्टले मैले फरक गरेँ, अल्फाले कन्स्ट्यान्ट लेखेँ। त्यसपछि हामीले यहाँ के थाहा छ कि एउटा कुरा कि हाइपरबोलाको जुन एसिम्प्टोट आउँछ जहिले पनि यो सेन्टरबाट पास हुन्छ, कसको? त्यही हाइपरबोलाको सेन्टरबाट पास हुन्छ। त्यही गरेर मैले त्यो सेन्टरबाट एचके पास गराइदिएँ। र जब सेन्टरबाट पास गर्छ भने कुनै पनि एउटा पोइन्ट छ लाइनमा भने र यो पोइन्टमा पर्छ यो लाइन भने यो लाइन यो पोइन्ट जहिले पनि सेटिस्फाई गर्छ, त्यही मैले सेटिस्फाई गराएँ। यसलाई सेटिस्फाई गराएपछि मैले एउटा यहाँ अल्फाको भ्यालु निस्काएँ, अल्फाको भ्यालु फेरि मैले कहाँ पुट गरिदिएँ? इक्वेसन अफ एसिम्प्टोटमा। फेरि यहाँ मैले पुट गरिदिएँ भने त्यहाँबाट फेरि हामीले के पाएँ condition f x y equal f h k, जुन हामीले निस्काउनु भनेछ, त्यति मात्रै गऱ्यो हामीले। अब हामी जुन नयाँ अर्को जुन लेक्चर आउँछ त्यो लेक्चरमा हामीले कुरा गर्छौँ एउटा कुरा, हामी जसरी इलिप्स हाइपरबोला पढ्यौँ, इलिप्स हाइपरबोला हामी के के निस्कायौँ? Length of major axis, अर्को माइनर एक्सिस भनेको यो हाम्रो इलिप्सको लागि, इलिप्सको लागि। यदि हाइपरबोला छ भने हाइपरबोला हामी के लेख्थ्यौँ? ट्रान्सभर्स एक्सिस, कन्जुगेट एक्सिस निस्काउँथ्यौँ। हो, यसमा पनि हामीले निस्किन्छ। यो पनि एउटा के हो? जेनरल सेकेन्ड डिग्री इक्वेसन भने यो पनि एउटा कोनिक हो। कोनिक हो भने यसको पनि इलिप्स आउँछ, यसको पनि हामीले के आउँछ? मेजर एक्सिस, माइनर एक्सिस आउँछ, यसको पनि हामीले इसेन्ट्रिसिटी आउँछ, यसको पनि हामीलाई डाइरेक्ट्रिक्स आउँछ, धेरै कुरो आउँछ। यसको पनि निस्काउन भनिदिन्छ हामीलाई। अर्को त तपाईँहरूलाई यहाँ इक्वेसन अफ लेन्थ अफ निस्काउनु भयो भने इक्वेसन अफ मेजर एक्सिस आउँछ, इक्वेसन पनि निस्काउनु भन्छ मेजर एक्सिसको। यहाँ तपाईँहरू भन्छ equation of transverse axis, conjugate axis, त्यो निस्काउनु भन्छ। त्यो कुराहरू हामी अगाडिको भिडियोमा पढ्छौँ। र एउटा कुरा यदि तपाईँहरूलाई भनिदियो कि ट्रेस गर्न भनिदियो, ट्रेस it, कुनै एउटा इक्वेसन दियो, इक्वेसनका नेचर फाइन्ड गर्न भन्यो र यसलाई ट्रेस गर्न भन्यो, जुन यो ट्रेस गर्छौँ, ट्रेस गर्नलाई हामी के के चाहियो हेर्नुहोस् त। कुनै पनि मलाई इलिप्सलाई ट्रेस गर्नु छ त, इलिप्सलाई ट्रेस गर्नु छ मलाई इलिप्सको सेन्टर चाहियो, यो इक्वेसन चाहियो, मेजर एक्सिसको, सरी मेजर एक्सिसको इक्वेसन चाहियो, माइनर एक्सिसको इक्वेसन चाहियो। त्यसपछि हामीलाई यो डिस्टेन्स चाहियो, यो डिस्टेन्स चाहियो भनेको यो सेमी मेजर एक्सिस र सेमी यो माइनर एक्सिस भयो, हामीलाई त्यो पनि चाहियो। र अझै कुरा हामीलाई के के चाहियो? एसेन्ट्रिसिटी चाहियो। त यो सबै कुराहरू हामीलाई निस्काउनै पर्छ यदि ट्रेस गर्न भन्यो भने, र त्यतिकै सोधियो भने हामी निस्काउँछौँ नि। त्यसो भए हामीले ट्रेस it भनेर पढिहाल्यो भने यो पनि उठेर यसमै आइदिन्छ होइन त, किनभने हामी ट्रेस गर्दाखेरि सबै कुरा चाहियो नै त, यहाँबाट निस्काउनु पर्छ हो। त्यसै लागि अब हामी जुन नेक्स्ट भिडियो आउँछ त्यो नेक्स्ट भिडियो तपाईँहरूलाई how to trace the conic भनेर पढ्छौँ। कुनै पनि कोनिक छ भने त्यो कुन हो, इलिप्स हो कि हाइपरबोला हो, त्यो पहिला प्रुभ गर्छौँ। र त्यो इलिप्स हो भने इलिप्सलाई कसरी यसलाई ट्रेस गर्छौँ, कसरी मतलब हामी फिगर बनाउँछौँ इलिप्सको, त्यो कुरा पढ्छौँ अगाडि भिडियोमा। र यदि तपाईँहरूले यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला र आफ्नो साथीनिर पनि पहुँचाउनु होला।
र बेल आइकन दबाइहाल्नु होला, ताकि तपाईँ जुन नेक्स्ट भिडियो मैले हाल्छु तपाईँनिर पहिला पुगोस्। Bye bye, tata, see you in next video.